Stop, look and go. ज्वजलपा भिंसुत टुर तारकेश्वर छैन दूरको यात्रा हाम्रो जारी नै छ। आज पुनः हामी नेपालटारबाट हाम्रो यात्रालाई जोड्दैछौँ। यो हो नेपालटारको पुल। नेपालटार मितेरी पैदल यात्रु पुल तारकेश्वर नगरपालिका हार्दिक स्वागत गर्दछ। तारकेश्वर नगरपालिकाको प्रवेशद्वार नेपालटारमा रहेको गेटमा कुनै नाम उल्लेख छैन, तर आजको हाम्रो यात्रा यहाँबाट सुरु। पञ्चेश्वर मार्ग नेपालटार। नेपालटार चोक, बजगाई, डाँडागाउँ, खुटुङ बाइपास, लोकतान्त्रिक चोक। अहिले हामी नेपालटार चोकमा छौँ र नेपालटारबाट आज हामी अर्को यात्रा जोडिरहेका छौँ। तारकेश्वर नगरपालिकाको सबैभन्दा सिधा लामो बाटो तारकेश्वर वडा नम्बर 11। तर आज हामी सिधा बाटो गएर जाँदैनौँ। यो सिधा बाटो नागपोखरी, फुटुङ, साङ्ला, बिहानी चोक हुँदै टुन्चे बगल र कुन्चे पकल र हुँदै देवीथानसम्म पुग्न सकिन्छ। तर आज हाम्रो यात्रा अर्को नयाँ गन्तव्य लोकतान्त्रिक चोक हुँदै बढ्नेछ। सडक बत्ती, जेब्रा क्रसिङ सबै छ, तर फुटपाथमा हिँड्ने बाटो छैन। अब हामी नेपालटार चोकबाट पूर्वतर्फ लागिरहेका छौँ। यो हालको तारकेश्वर नगरपालिका वडा नम्बर 1 र साबिक मनमेयजू गाविस। तारकेश्वर नगरपालिकामा अहिले पनि खेतीयोग्य धान रोप्ने जमिनहरू बाँकी नै छन्। अहिले शुभकामना चोक। शुभकामना चोकबाट पूर्व दिशामा रहेको ढङ्गेधारा।
गिरी जलधारा, यहाँ पनि धाराहरू छन्। एउटा गिरी जलधारा, अर्को सुखधारा र पार्क। लोकतान्त्रिक नपुग्दै शुभकामना चोकमा रहेको एउटा पार्क। तारकेश्वर 10 नम्बर सहरी स्वास्थ्य केन्द्र, मनमैजू सांस्कृतिक समाजको घर है। यो पनि जस्तो भएर रहेछ। यो कालिकामाई गुठी घर। ल अब हामी आइपुगेका छौँ लोकतन्त्रको स्थापनापछि नामाकरण भएको मनमैजूको लोकतान्त्रिक चोक। आजको हाम्रो यात्रा लोकतान्त्रिक चोकबाट उत्तरतर्फ हुनेछ, तर लोकतान्त्रिक चोकमा विविध मठ मन्दिरहरू छन्। यसलाई हामी केही क्षण जोड्नेछौँ। लोकतान्त्रिक चोकबाट विष्णुमतीतर्फ जाने यहाँ मनोकामना मन्दिर रहेको छ। मनोकामना माईको मन्दिर लोकतान्त्रिक चोकमा रहेको छ। यो हो लोकतान्त्रिक चोकको मनोकामना मन्दिर। वडा 10 नम्बर वडा कार्यालय भवन पनि कतिले बनिसक्यो। त्यसैको ठिक सामुन्ने रहेको छ मनोकामना मन्दिर। तारकेश्वर नगरपालिका वडा नम्बर 10 को कार्यालयको ठिक सामुन्ने रहेको छ मनोकामना मन्दिर। ल हेर्नुहोस् यहाँको मनोकामना मन्दिर, लोकतान्त्रिक चोकको मनोकामना मन्दिर। मन्दिरको प्राङ्गणमा रहेको छ विविध देवदेवताहरू। ल यो चाहिँ हाम्रो मनोकामना मन्दिर, लोकतान्त्रिक चोकमा रहेको मनोकामना मन्दिर हो यो। माता मनोकामनाको मन्दिर लोकतान्त्रिक चोक भनेको तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा पर्दछ। अहिले गुरुबा आइपुग्नु भएको छ। शनि सङ्कटाको पनि मन्दिर रहेको छ, मूर्ति शनि सङ्कटा लगायत विविध मठ मन्दिर छन् यहाँ। तर आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 10 को कार्यालय र मनोकामना मन्दिर दर्शनपछि अब हामी यहाँबाट सिधा अर्को एउटा मन्दिर रहेको छ। श्री सप्तऋषि महादेव मन्दिर परिसर, जुन रहेको छ लोकतान्त्रिक चोकमा। सप्तऋषि यहाँ रहेको छ। यसरी सप्तऋषि, यो हो सप्तऋषि चोक मन्दिर। शिव मन्दिर र सँगै रहेको यो हो लोकतान्त्रिक पार्क खर्कचौर, जुन सधैँ जस्तो प्राय बन्दै रहेको हुन्छ। यसरी सधैँ बन्द हुने पार्क निर्माणको औचित्य के छ? ल हेर्नुहोस्, लोकतान्त्रिक चोकमा रहेको लोकतान्त्रिक पार्क खर्कचौर लेखेको छ यहाँ, तर सधैँ यहाँ मर्निङ वाकमा आउनेहरूलाई निषेध गरेर चाबी लागेको छ। खर्कचौरबाट अघि बढ्नेछौँ। आज हाम्रो यात्रा लोकतान्त्रिक चोकबाट उत्तर दिशातर्फ। लोकतान्त्रिक चोकमा रहेको लोकतान्त्रिक पार्क खर्कचौर सधैँ बन्द पछि अब हामी यहाँबाट पनि उत्तर दिशातर्फ लागिरहेका छौँ। आजको हाम्रो यात्रा विशेष लोकतान्त्रिक चोक वरिपर तारकेश्वर नगरपालिका अन्तर्गत रहेको भए पनि यो स्थान तारकेश्वर नगरपालिका धर्मस्थलीबाट अलि फरक स्थानमा छ। लोकतान्त्रिक चोकमा रहेको, चोकैमा रहेको चिहान, यहाँ माथिबाट बस पनि चल्ने रहेछ। यो हो मानसिंह धर्म माध्यमिक विद्यालय। कुनै समय मनमेयजूको निकै प्रख्यात सरकारी स्कुल हो यो। यहाँ के को झिलिमिली। अब हामी मानसिंह स्कुल हुँदै लागिरहेका छौँ। मानसिंह स्कुलको लोकतान्त्रिक चोक पछिको अर्को चोक हो यो। यहाँ पनि तिन चारवटा बाटाहरू छन्। इन्द्रायणी खर्कचौर विकास समिति, इन्द्रायणी टोल, तारकेश्वर 10, खर्कचौर। खर्कचौर हो यो। यहाँबाट ऊ पर यो न्याय परिषदको भवन, जहाँ न्यायाधीशहरूको उत्पादन हुने गर्दछ। यसलाई तारकेश्वर नगरपालिका वडा नम्बर 10 मा यस्ता केही सरकारी सङ्घ संस्थाहरू पनि छन्, जहाँ न्यायाधीश उत्पादन, मालपोत र नापी कार्यालयहरू समेत रहेको छ। उत्तरी भेगीको लागि यो उत्तरी भेगी सरकारी एरिया हो। न्याय परिषद, राष्ट्रिय न्यायिक प्रतिष्ठान।
हामी न्याय प्रतिष्ठानबाट तलतिर नाति मालपोतहरू छन्। सूर्योदय देखिरहेका छौँ। न्याय परिषद मनमैजू। यो स्थान सम्भवतः मनमैजूवासीहरूको कृषियोग्य जमिन अर्थात् खेत हो। माथि थुम्कोमा मनमैजू बजार रहेको छ भने तल पहिला पहिला बसोबास मुनतिर खेत हुने गर्दथ्यो। यसै क्रममा यहाँ हामी यस्तै देखिरहेका छौँ। न्याय परिषदले पनि ठुलो जग्गा ओगटेको छ। लोकतान्त्रिक चोकदेखि खर्क चोकदेखि यहाँसम्म। न्याय परिषदको जग्गा यहाँसम्म हो। यहाँबाट माथि मनमैजूतर्फ लागिन्छ। तर आजको हाम्रो यात्रा अलि कोल्टो परेको स्थानबाट आज बिहानको सूर्योदय खर्क चोकबाट, यो हो मनमैजूको खर्क चोकबाट देखेको दृश्य। एन्जल हार्ट्स नेसनल स्कुल। अहिले हामी Angel Hearts National School, Angels Kid Montessori. यहाँ एउटा ढुङ्गे धाराको अवस्था यस्तो छ। नुच्चेनारायण महर्जनको व्यक्तिगत लगानीमा, यो व्यक्तिगत लगानीमा बनेको ढुङ्गे धारा रहेछ। ल मनमैजू अर्को एउटा मन्दिर पनि रहेको छ। यो चाहिँ के रहेछ त? स्वर्गीय पिता माता सानो महर्जन। ल यो पनि व्यक्तिगत लगानीमा मन्दिर निर्माण भएको रहेछ। यो सार्वजनिक जग्गा हुन् या व्यक्तिगत यहाँ उल्लेख छैन, तर जे होस् व्यक्तिगत लगानीमा दाताबाट निर्माण भएको हुनुपर्छ। यहाँ फाल्चा पाती पनि बनेको रहेछ। रेजिना स्मृति गुठी घर रहेछ। रेजिना स्मृति गुठी घर नाममा यहाँ निर्माण भएको छ एउटा सुन्दर मन्दिर, पार्क र घर। अहिले हामी आइपुग्यौँ गौरी घाट गाहिती उपभोक्ता टोल, तारकेश्वर 9 9। यस स्थानको नाम गाहिती रहेछ। सूर्य मनमैजू गाइती हुँदै हामी अघि बढिरहेका छौँ, बढी नै रहेका छौँ। शान्ति।
टोल सुधार समिति यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। नट पुल एकेडेमी। अहिले हामी तारकेश्वर नगरपालिका र तोखा नगरपालिकाको छेउछाउबाट मनमैजू तारकेश्वर नगरपालिकाको र तोखा नगरपालिकाको बोर्डर लाइनमा पर्छ। नर्थ पोल एकाडेमी शुभारम्भ विद्यालय। आजको हाम्रो यात्रा ऊ पर रहेको नागेश्वर मन्दिरतर्फ। नाग मन्दिर सम्भवतः नेपालमा निकै थोरै मात्र रहेको छ, त्यसैमा एउटा हो तारकेश्वर नगरपालिकाको मनमैजूमा रहेको मन्दिर। अहिले हामी सोही नागेश्वर मन्दिरतर्फ जाँदैछौँ। यहाँ लेखिएको छ बासुकेश्वर महादेव मन्दिर प्रवेशद्वार। आज हामी बासुकेश्वर महादेव मन्दिर तथा नाग मन्दिर, यसलाई पहिला बासुकेश्वर मन्दिर भन्न थालिएको छ। तारकेश्वर नगरपालिका भित्रको अर्को एउटा मन्दिर हो यो बासुकेश्वर महादेव मन्दिर। तर अहिले के छ, बन्द छ, खुल्ला छैन, दर्शन गर्नु मिल्दैन। बासुकेश्वर महादेव मन्दिर मनमैजू तारकेश्वर नगरपालिका अन्तर्गत रहेको एउटा अर्को महत्त्वपूर्ण मन्दिर यो पनि हो, बासुकेश्वर महादेव मन्दिर, जसलाई नाग मन्दिर पनि भन्ने गरिन्छ। सम्भवतः यसरी नाग मन्दिर निकै थोरै मात्र नेपालमा पाइन्छ। यसैमा एउटा हो बासुकेश्वर महादेव मन्दिर। बासुकेश्वर महादेव मन्दिर यहाँ बिहानीको सरसफाइ भइरहेको छ गुरुबाबाट। बासुकेश्वर महादेव मन्दिर दाताहरू। बासुकेश्वर महादेव मन्दिर व्यवस्थापन समिति 2076 सालमा निर्माण भएको रहेछ। प्रवेशद्वारमा रहेको छ गणेश भगवान, त्रिशूल, डमरू, बसाहा र महादेव, बासुकेश्वर महादेव मन्दिर।
किशोर नगरपालिका 9 बासुकीनाथ टोल वृक्ष आस्था होला। बासुकी नगर बाँसुकेश्वर महादेव मन्दिर, यहाँहरूको मनोकामना पुरा होस्।